त्यो एकदम सजिलो कुरा हो। कसरी भन्दाखेरि हाम्रो वडा भनेको, हाम्रो सानो गाउँ भनेको चाहिँ पहिलादेखि नै युनिटी भएको ठाउँ हो। मलाई एउटा याद छ, एउटा यस्तो पल पनि थियो जुन पलमा चाहिँ हामीले हाम्रो ढलहरूको हामी हरेक वर्ष गुठीबाट हामी सरसफाइको अभियानमा जान्छौँ। त्यो गुठीमा पानी, ढलको पानी ल्याउनलाई चाहिँ हामी त्यो सरसफाइको लागि हरेक वर्ष जान्छौँ। त्यो टाइममा चाहिँ एउटा हाम्रो बाडी गाउँतिरबाट भनौँ, मलाई ठ्याक्कै याद भएन बाडी गाउँ हो कि हाम्रो थैबोतिर हो, त्यहाँ उहाँहरूले चाहिँ एउटा सेफ्टी ट्याङ्की चाहिँ हाम्रो ढल नजिकै बनाउनु भएको थियो। त्यो बनाइसकेको चिज रोक्नलाई समेत हाम्रो सबैजना, हाम्रोतिरको जनताहरू सबैजना उठेर रोक्न गएर सफल पनि भएको थियौँ। त्यतिको युनिटी भएको ठाउँ हो। अहिलेको टाइममा पनि ल खानेपानीकै त्यस्तो केही समस्या छ भने चाहिँ बकाइदा हामीले जनताहरूलाई नै उठान गरेर चाहिँ उहाँहरूसँग कुरा गरेर हामी त्यो विषयमा चाहिँ छलफल गरेर कसरी गर्ने हो त भन्ने एउटा कुरा मात्र राख्यो भने चाहिँ बकाइदा यो काम चाहिँ एकदम सजिलोका साथ सम्पन्न हुने चाहिँ मेरो विश्वास छ।